सर्वोच्च अदालतले उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टीको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। महन्त ठाकुरले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश दीप कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको अधिवक्ता दीपक राईले जानकारी दिए। यससँगै उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय कायमै रहने भएको छ। आधिकारिकताको सन्दर्भमा आयोगले गरेको निर्णय खारेजीको माग दाबीसहित महन्त ठाकुरले साउन 8 र 15 गते सर्वोच्च अदालतमा दुई थान रिट दायर गरेका थिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा कुलमान घिसिङलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय खारेजीको माग गर्दै यस अघिका कार्यकारी निर्देशक हितेन्द्र देव साक्य सर्वोच्च अदालत पुगेका छन्। साक्यले सोमबार सर्वोच्च अदालतमा यस सम्बन्धी रिट दर्ता गराएका छन्। आफू बिदामा बसेका बेला कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई संविधान र कानून विपरीत नियुक्त गरेकाले त्यस सम्बन्धी सबै काम बदरको माग गर्दै उनले रिट निवेदन दर्ता गराएका हुन्। आफूले पदबाट राजीनामा पनि नदिएको र वैधानिक रूपमा आफूलाई उक्त पदबाट मुक्त नगरेको तर घिसिङलाई नियुक्त गरिएको भन्दै साक्यले सर्वोच्च गुहारेका हुन्। साक्यले आफूलाई सोही पदमा पदस्थापन गर्न र सरकार, ऊर्जा मन्त्रालय लगायतलाई सहयोग गर्न आदेश माग गरेका छन्। मन्त्री परिषदको साउन 25 गतेको बैठकले घिसिङलाई प्राधिकरणको प्रमुखमा नियुक्त गरेको थियो। साक्यलाई भने जल तथा ऊर्जा आयोगको विज्ञ सदस्यमा नियुक्त गरिएको छ। उक्त पदमा आफ्नो इच्छा नभएको साक्यले रिट निवेदनमा लेखेका छन्। उनले उक्त पदमा कानून प्रतिकूल आफूलाई सरुवा गरिएको जिकिर गरेका छन्। सभामुख अग्नि प्रसाद सापकोटाले अफगानिस्तानमा रहेका नेपालीलाई सकुशल नेपाल फर्काउने व्यवस्था गर्न रुलिङ गरेका छन्। सोमबारको बैठकमा सभामुख सापकोटाले अफगानिस्तानमा भइरहेको पछिल्लो घटनाक्रममा आफ्नो र प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै अफगानिस्तानमा रहेका नेपालीलाई सुरक्षित राख्न र सकुशल स्वदेश फर्काउने व्यवस्था गर्न सरकारलाई रुलिङ गरेका हुन्।
सदस्यहरू, हालै अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभा सहित मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु।
सरकारले संघीय संसदको चालु अधिवेशन सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छ। संघीय संसदको दुवै सदनको चालु अधिवेशन सोमबार राति 12 बजेबाट अन्त्य हुने बेहोराको पत्र सभामुख अग्नि प्रसाद सापकोटाले पढेर सुनाएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा पठाएको पत्र वाचन गर्दै संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य भएको बताएका हुन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि गत साउन 3 गतेबाट अधिवेशन सुरु भएको थियो। अधिवेशनबाट प्रधानमन्त्री देउवाले विश्वासको मत समेत लिएका थिए। त्यस यता 29 दिन 20 घण्टा 15 मिनट मात्रै प्रतिनिधि सभाको बैठक चलेको छ। 29 दिन अधिवेशन चले पनि सरकारले संसदलाई बिजनेस दिन सकेन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता महेश बस्नेतले नयाँ सरकारले संसद अन्त्य गरेर नेकपा एमाले फुटाउने अध्यादेश ल्याउन खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै नेता बस्नेतले सरकारले संसद अधिवेशन अन्त्य गरेर नेकपा एमाले फुटाउने अध्यादेश ल्याउन लागेको दावी गरेका हुन्। उनले यो सरकारलाई परमादेशबाट आएको सरकार भन्दा सत्ता पक्षले टाउको दुखाएको भन्दै यसलाई मापसे अर्थात् माधव कुमार नेपाल, प्रचण्ड र शेरबहादुर देउवा सरकार भन्दा उचित हुने टिप्पणी गरे।
कतिपय मान्यज्यूहरू मापसे सरकारको उन्मादमा बोलेको मैले सुन्छु। म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, केपी ओली सरकारले उपचार खर्च दियो भन्ने मान्यज्यूहरू सुशील कोइरालाज्यू, सुजिता कोइरालाज्यू, रामवरण यादवज्यू, गोविन्द कोइराला, गोविन्द राज उप्रेतीदेखि लिएर धेरै साथीहरूले दिनुभएको उपचार खर्चको बारेमा छानबिन गरौँ। वीर स्थलको इक्विपमेन्ट खरिद प्रकरणदेखि लिएर धरानको भिसी प्रकरणदेखिका विषय छानबिन गरौँ। यो विषय म जानकारी गराउन चाहन्छु। आज केपी शर्मा ओलीज्यूलाई प्रतिपक्षी भएर बस्न सुहाउँछ र देउबाजीलाई सरकार पक्ष भएर बस्न सुहाउँछ पनि भन्नुभयो साथीहरूले। हामीले देखिरहेका छौँ 47 जना काङ्ग्रेसका सभापतिहरू जम्मा भएर भन्दै हुनुहुन्छ, अध्यक्ष हुँदा विधान मिचियो, प्रधानमन्त्री हुँदा संविधान मिचियो, असक्षम मान्छेलाई नेतृत्व दिन नहुने रहेछ। त्यसो भएको हुनाले आज देउबाज्यूको घर अगाडि राजीनामा माग्दैछन् प्रतिपक्षले होइन, काङ्ग्रेसका नेताहरूले।
नेता बस्नेतले अदालतले मन्त्री परिषदले गरेको निर्णय अल्ट्रा भाइरसको रूपमा उल्टाइदिन सक्ने भन्दै शक्तिशाली न्यायालयभित्रका विकृति र विसङ्गति, भ्रष्टाचार, घुसखोरी, दलालीको छानबिन गर्नुपर्ने बताएका छन्। उनले सर्वोच्चको अख्तियार न्याय परिषद नै चुप लागेर बसेको टिप्पणी समेत गरेका छन्। सत्ता साझेदार दलका नेताले नै सरकारसँग नेपालको क्षेत्रफलका बारेमा सही तथ्याङ्क प्रस्तुत गर्न माग गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री गिरिराजमणि पोखरेलले नेपालको क्षेत्रफलका बारेमा सही तथ्याङ्क प्रस्तुत गर्न सरकारसँग माग गरेका हुन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत CEO Chandra Singh साउदले सर्वोत्तम सिमेन्टमा आफूले गल्ती गरेको स्वीकार गर्दै माफी मागेका छन्। प्रतिनिधि सभाको अर्थ समितिको सोमबार बसेको बैठकमा सांसदहरूको प्रश्नको उत्तर दिँदै साउदले आफूले ऐन नियम र आचार संहिता हेरेर नै सेयर खरिद गरेको भए पनि समाज पनि छ भन्ने विषयमा आफूले याद नगरेका कारण आफू गलत भएको बताएका हुन्। यद्यपि उनले नेप्से प्रमुखको हैसियतमा कुनै पनि कम्पनीको ओटिसी सेयर कारोबार गर्न विद्यमान कानुनले आफूलाई नरोकेको पनि दावी गरेका छन्।
जबकि पब्लिकमा आउने भनेको त पब्लिक सेयर हो, यो त प्रमोटर सेयर हो र यो प्रमोटर सेयर 3 वर्षसम्म लक इन पिरियड हुन्छ, खरिद बिक्री गर्न पाइँदैन पब्लिक सर। त्यो कारणले गर्दाखेरि यसमा इन्साइडर ट्रेडिङको भन्ने कुनै आक्षेप पनि अब हामीले ऐन नियम कानुन हेर्दाखेरि कहीँ पनि लाग्दैन। र एउटा
त्यो बुक बिल्डिङ प्रक्रियामा गएको छ कि छैन?
गएको छैन हजुर, गएको छैन, जाने मागे पनि छैन।
उसले अनुमति मागेको पनि छैन।
अब अनुमति दिने भने हामी धितोपत्र बोर्ड हो नि त, त्यसमा त हामीसँग कन्सर्न हुँदैन,
त्यो अझै अझै दसौँ वर्ष त्यो जाँदैन।
त्यो भन्न सक्दैन हजुर। अब त्यो उहाँहरूको कुरो आयो होइन, मिडियामा त हामी के अरे बुक बिल्डिङमा जाने भन्ने कुरो हो। अझसम्म पनि बुक बिल्डिङको वास्तवमा त्यति जुन नियम कानुन बन्नुपर्ने अहिलेसम्म बनिसकेका परिस्थिति छैन। त्यो कारणले गर्दाखेरि अब हामीले त धितोपत्र बोर्डलाई चाहिँ यो यो कुरो चाहिँ चाहिन्छ भनेर पनि लेखेर पठाएको छौँ होइन। अहिलेसम्म त्यो लिस्टेड भएको बुक बिल्डिङका लागि आएको नियममा के हो भने बुक बिल्डिङका लागि उसले निवेदन हाल्यो भने पनि, आइपिओका लागि निवेदन हाल्यो भने पनि त्यसको जानकारी हामीलाई पनि दिनुपर्छ, नेप्सेलाई पनि दिनुपर्छ। यद्यपि प्राइमेरी मार्केटमा हाम्रो हात हुँदैन।
बैठकमा समितिका सदस्यहरूले सेयर बजारमा गैर कानुनी अनैतिक गतिविधि बढाउने काम हुन नदिन सचेत गराउँदा गराउँदै नेप्से जस्ता नियामक निकाय आफैले नैतिक प्रश्न समेत खडा हुने गरी ओटिसी सेयर कारोबारमा संलग्न भएको भन्दै आपत्ति जनाएका थिए। समितिका सदस्य रामकुमारी झाँक्रीले आफैमाथि प्रश्न उठ्ने गरी गैर जिम्मेवार काम नेप्सेले गरेको भन्दै त्यसको छानबिन गरेर दोषीमाथि कारबाही गर्ने चेतावनी दिइन्।
जस्तो त्यही सर्वोत्तम सिमेन्टको कुरा चाहिँ ओटिसी मार्केटमा कारोबार हुने भन्ने नेप्सेले प्लेटफर्म दिने लेखेर पनि दिएको रहेछ 77 कार्तिकको 24 गते कहिलेतिर। अनि त्यो चाहिँ अब सर्वसाधारणको लागि ओपन गर्ने पनि भन्ने, 10वटा बुक बिल्डिङ मार्फत 10वटा कम्पनीले खरिद गर्ने भन्ने, त्यो मध्ये 8वटा कम्पनीले अलरेडी खरिद गरिसकेका कुरा, प्रारम्भमा 250 मूल्यको कुरा अब 750मा आउँछ भन्ने बजारको हल्ला, यी जम्मै कुराले चाहिँ यति सबै कुराको यो श्रृङ्खलामा सिक्वेन्समा सूचना चाहिँ त्यही आधिकारिक व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ कि चाहिँ त्यही सर्वोत्तम सिमेन्टको बोर्डलाई थाहा हुने भयो, त्योसँग सम्बन्धित नेप्से धितोपत्र लगायतका मान्छेलाई नै थाहा हुने भयो, अरूलाई हुने भएन। त्यसकारण यसमा चाहिँ भोलि सम्भावित यस्तो हुन्छ भनेर 60,000 किताको सेयरको कारोबार हुने ठाउँमा यो कुरा गरिएन भन्न चाहिँ सकिएन। मार्केटमा जाँदा बित्तिकै यसको मूल्य कति बन्ला, यो।
देखि जेलमा रहेका दुई सैनिक जवानमाथि लगाएको अभियोग मिथ्या साबित भएको छ। चितवन स्थित नेपाली सेनाको कालीबहादुर गणबाट 10792 नम्बरको सर्ट मेसिन गन SMG चोरीको आरोपमा जेल परेका ती दुई सैनिक जवानहरू सोही नम्बरको हतियार अर्को व्यक्तिले चोरेको स्वीकारेपछि उनीहरूमाथिको अभियोग बनावटी रहेको तथ्य बाहिर आएको हो।
2075 पुस 2 गते ब्यारेकबाट हराएको हतियार चोरीको अभियोगमा उदयपुर गाईघाट स्थायी बसोबास भएका र त्यतिबेला कालीबहादुर गढमा कार्यरत सिपाही लव गुरुङ र सुन्दर हरैचा मोरङ घर भएका सरोज तामाङलाई जेल हालिएको थियो। उनीहरू अहिले जिल्ला कारागार चितवनमा सजाय काटिरहेका छन्। गत 7 साउनमा चितवनमा मारिएका नेपाली सेनाका हुद्दा भरत गुरुङको हत्यामा संलग्न उनकै साथी सैनिक जवान गंगाधर ढकालको साथबाट पक्राउ परेको एसएमजी गनले 2.5 वर्ष अघि हराएको हतियार प्रकरणको पर्दा खोलेको छ।